सबैजना भएर जान लागिसक्यौँ। अब कहाँ हुन्छ हेर, हाम्रो ग्रुप चाहिँ यति नै हो। हाल्ला हेऱ्यो हामी चाहिँ यो पुल तरेर आइयो। यहाँ त जोत्दै हुनुहुँदो रहेछ। डेन्जर गइरह्यो कि यहाँ, डेन्जर गइरह्यो होला। केटा म त यति हेरेर बस्छु, अरू खेल्छ म चाहिँ। ओए साथीले कपडा धुँदैछ। ए बहिनी, ए बहिनी, कहाँ अगलो मारेर बसेको यहाँ?
ए भाइ।
हेलो ए नमस्ते गाइजहरू, welcome to my new video. आज चाहिँ हामी सबैजना भएर खोला जाँदैछौँ, गर्मी भएको भएर केटाहरू आउँदैछन्। एक दुई चारजना, अनि दाइ, मेरो दाइ अनि म, केटाहरू आउँदैछन्। पौडी खेल्न जान लाग्यो, गर्मी भएको भएर पौडी खेल्न जान लाग्यो है।
तुम तो बड़े हैवी ड्राइवर हो भाई।
धन्न साथीलाई बाइक पनि गुल्टाइसकेको थियो यतिले मात्र। अनि पोखराभन्दा हल्का बाहिर छौँ। यो चाहिँ यतातिर गयो भने चाहिँ सिक्लेसको बाटो सिक्लेसतिर गइन्छ। अनि हामी चाहिँ यताबाट के मोती गाउँपालिका भन्छ के भन्छ यतातिर, हामी चाहिँ यही बाटो जाने, माथितिर जाने हो। केटाहरू चाहिँ आउँदैछ, सबैजनाहरू जान लाग्यो रे। अब के हुन्छ, कहाँ लिएर जान्छन् केटाहरूले, अब हेर्दै जाऊँ कहाँ हुन्छ। हामी चाहिँ केटाहरू सबैजना भएर जान लागिसक्यौँ। अब कहाँ हुन्छ हेर, हाम्रो ग्रुप चाहिँ यति नै हो।
उकालोमा सब राम्रो हुन्छ।
साथीहरू हामी चाहिँ अब गर्मी लास्टै गर्मी भयो क्या, पोखरामा लास्टै गर्मी भयो है, त्यही भएर चाहिँ पोखराबाट बाहिर छौँ। अब यहाँ साउन्ड अलिक ढ्याप्पा आउन्न, त्यही भएर चाहिँ म यहाँ बोल्दिनँ है।
हामी चाहिँ गएको मादी खोला होइन। अब
यो चाहिँ है मादी खोला जान लाग्यो हामी चाहिँ, मादी खोला अरे। अलिक केयरलेस भएर हिँड्न भन है, अलिक सेफ तरिकाले हिँड्दैछौँ। बाटो चाहिँ हल्का उकालो छ, अनि बाइकको साउन्ड धेरै आएको भएर केटाहरू पछाडिको पछाडि मेरो भिडियो चाहिँ यहीँ पुल हुन्छ होला यार। ल साथीहरू, यहाँ चाहिँ वनजन्तुहरू आउने चाहिँ यहाँ रहेछ है, वनजन्तु आउँछ सम्भावना छ अरे। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। बल्ल के भन्छ यो ठाउँलाई, रातो माटो भन्ने ठाउँ रहेछ यहाँ। रातो माटे, माटे रहेछ, रातो माटे, रातो माटे भन्ने रहेछ। यहाँबाट चाहिँ बल्ल जाँदैछ तल। अघि चाहिँ उकालो थियो, उताबाट आउने बेला चाहिँ उकालो थियो, अहिले चाहिँ ओह्रालो छ। अब कतिको साउन्ड आयो यहाँ, अब बाइकको साउन्डले गर्दाखेरि अलिकति डिस्टर्ब हुन्छ। के भने पानी चाहिँ त्यहाँ चिसो छ भने दाइहरूले चाहिँ अस्ति नै गएको रहेछ, अनि पानी चाहिँ एकदम चिसो छ अरे के। अनि अब चाहिँ त्यहाँ चिसो रहेछ भने त अर्को ठाउँमा जान्छौँ, किन भन्दा लास्टै चिसो रहेछ, अन्त अनि खेल्नै सकिन्न नि त चिसोमा।
चिसो चाहिँ लास्टै छ होइन।
त्यही भएर चाहिँ अब अलिकति अब ठिकै रहेछ भन्दा पौडी खेल्न सकिने रहेछ भने त खेलिन्छ। त्यो रमाइलो भइरह यो त गर्मीमा अब अहिले उसो त शीतल भयो, न त एकदम गर्मी थियो कि। अब यहाँ पोखरामा त यस्तो गर्मी छ, अझ तराईमा त कस्तो होला अझ। कति टाढा छ यहाँबाट अब? अब चाहिँ आउन लाग्यो अरे, अब धेरै छैन अरे, हेरौँ कस्तो छ।
पंछी बनूं उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के।
अरू केटाहरू चाहिँ पछाडि नै छ, हामी चाहिँ अगाडि क्या शीतल भयो के। अनि हामी चाहिँ 5वटा बाइकमा 10जना आएको, 10जना ग्रुपमा। यहाँ चाहिँ अगाडि भैँसी रहेछ, हाल्ला हेऱ्यो हान्छ कि।
मुर्रा हो मुर्रा।
आमाले छाता ओढेर भैँसी चराउन हिँड्दो रहेछ। ठाउँ पनि कस्तो के सुन्दै नसुनेको ठाउँ रहेछ के। म त असममा आएको थिइनँ यतातिर।
माथि चाहिँ याङ्काकोट जाने बाटो हो यो चाहिँ
कहाँ हो यता? माथि रहेछ, माथि मादी खोला यो रहेछ। यहीँ हो खेल्ने हामी पौडी, यहीँ हो खेल्ने।
होइन।
ओ यहाँ त बगाउला ठुला ठुला रहेछ, बगाउँछ जस्तो लाग्ने कि।
रोक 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 रोक।
हामी चाहिँ यो पुल तरेर आइयो। ओ यहाँ त जोत्दै हुनुहुँदैछ गोरु लाएर बाटेर। यहाँ चाहिँ भैँसी चर्दैछन्। यहाँ चाहिँ अलिकति बाटो चाहिँ अलिक अफरोड रहेछ। कहाँ गाउँमै लिएर आयो कि डर लिएर,
मादी खोला भनेर
मादी खोला गाउँ रहेछ झन् चाहिँ। यहाँ चाहिँ अलिकति बाटो चाहिँ अफरोड रहेछ, तर ठिकै छ, केही छैन। यत्तिको अफरोड त हिँड्नु नि पऱ्यो। हुन त कस्तो कस्तो अफरोड त गयो है, मुस्ताङको अफरोडहरू त्यस्तो थियो। भैँसी नतर्सा हान्न आउला फेरि अहिले। यता जाने हो अरे, यहाँबाट खोला त यहीँ हो, यतापट्टि हो। म त यहीँ होला भन्ने सोचेको, अहिले अझै उता माथि रहेछ। यो बाटो त लास्ट रहेछ, अफरोड हो। यहाँ म झर्नै पर्छ रोके। ओ ओमे लोटाउला फेरि, ओए ओए टेके एकछिन रोक एकछिन, ओमे झर्न पर्छ। केटाहरूले यस्तोमा बाइक हाल्न लगाइरहेको कि। यो चौरे चौर जाने रहेछ हामी यतातिर। यो बिस्तारले रहेछ है। त्यो अनि आफ्नो बाइकको माया लाउँछ फेरि, लडाइदियो भने त लडाइदियो नि फेरि। केटाहरूले बुलेट कसरी लिएर आउँछ, बुलेट र स्कुटर अब थाहा छैन। मलाई त नजिकै छ भनेर त मलाई यत्रो टाढा लिएर आएँ है, नजिकै छ भनेर केटाहरूले जाऊँ न भनेर भनेको, त्यही भएर आएको। नजिकै छ भनेको तर टाढै रहेछ यहाँ त। म असममा आएको थिएन यस्तो बाटो, तर ठिकै छ, केही छैन। गर्मी पनि भइरह, पानी चिसो छ भने त कस्तो के डुबुल्की मारौँ जस्तो भइसक्यो, तर खेल्नै पाइएन के, कौडी खेल्नै पाइएन छैन। कति बेला खेल्ने अब यो चौर काटेर जानुपर्छ भन्छन् केटाहरूले। बुलेट पनि हाल्न ला है, अहिले च्यासी ठोकिन्छ कि जस्तो लाग्छ, तल साइलेन्सर ठोकिन्छ कि जस्तो लाग्छ। हेरौँ न कस्तो हुन्छ, तर आउँछ होला बुलेट पनि। कतिको राइडर रहेछ केटाहरू, थाहा हुन्छ नि त यहीँबाट। ए आउँछ आउँछ ढुक्क, ऊ त ढुङ्गो फाल्नुपर्छ कि। ल बुलेट पनि आयो यस्तो अफरोडबाट, तर खासै त्यस्तो त छैन, हल्का त्यो ढुङ्गाहरू भएर खासै त्यस्तो धेरै अफरोड त छैन। अब चाहिँ स्कुटरको पालि है, तर स्कुटर नै आउँछ ढुक्क, झन् स्कुटर सजिलो हुन्छ कि झन् अफरोडमा त। ठुलो रहेछ त यहाँ त, यस्तोमा पौडी खेल्दा त कहाँ हुन्छ। ल हेर्नुहोस् बाइक पार्किङ गर्ने ठाउँ है, बाइक पार्किङ चाहिँ यसरी गर्नु पर्दो रहेछ। साथीले बाइक पार्किङ गरेको अरे, स्ट्यान्ड लाउन पनि पर्दैन। केटाहरूले यत्रोमा पौडी खेल्ने भन्ने, यहाँ खेल्ने हो विजय, कहाँ सकिन्छ यो त डेन्जर रहेछ त।
यहाँ उल्टे सुल्टे जै हाने पनि यही हो।
यहाँ 0.5मा गर्दा चाहिँ अलि त्यस्तो देखिएको छैन, तर डेन्जर गहिरो छ कि यहाँ, डेन्जर गहिरो होला जस्तो कि, डेन्जर ठुलो छ कि पानी। यस्तोमा त सकिन्न।
म त खेल्दिनँ, खेल्न जान्ने मात्रै खेल्छन् केटाहरू। म चाहिँ अलिक सक्दिनँ यस्तोमा, म रिस्क पनि लिन्न त्यस्तो कुरामा।
यहाँ पौडी मान्छेहरूले
भोलि बिहान ज्यान गइहाल्यो भने त गइहाल्यो नि। उहाँ चाहिँ पौडी खेल्दै हुनुहुन्छ। कहाँ हो जाने हामी अब? ह्याप्पी चाहिँ कहाँ हो जाने?
यहीँ होला।
यहीँ हो?
हामी खेलेको त हिजो राजेश म यता भित्र हो।
ओ यहाँ त सकिन्न।
अरे
ए यत्रो ठुलो छ, बगायो भने त बगाइहाल्यो नि। गाड चाहिँ यहाँ त बगाउनु अन्त नि।
यहाँ
यत्रो ठुलो छ, कहाँ सकिन्छ? कहाँ यहाँ? आमा के भन्छ तिमीले, कहाँ ढुक्क खेल्न सकिन्छ?
ढुक्क हानिदिन्छ नि यस्तो त अब वारिपारि त।
यत्रो ठुलोमा को सक्छ होला? यत्रो ठुलो खोलामा सक्छु भने खान है, वहाँबाट यत्रो ठुलो पानी आएर ऊ सक्छु भनेर यो अगाडि बढिसके। म चाहिँ हेरेर बस्छु है। सक्ने मान्छे मात्र खेल्ने केटा हो, नसकी नसकी चाहिँ हाम नफाल है फेरि यस्तोमा, ज्यानको रिस्क लिनुहुन्न के
छलाङ हानिदिइहालौँ त। हान्ने हो ल, सुरु गर्दै।
केटाहरू। जङ्गी भएर यस्तोमा हाम फाल्न लागिरहन् कि। म त खेल्दिनँ केटा, म त यति हेरेर बस्छु, अरू खेल्छन्। म चाहिँ
बाल बाल बच गया रे देवा।
आमा यस्तो बचेको यार, म यहाँ माथि उभिरहेको थिएँ, धन्न बचेँ।
हेभी भएर नि उफ्रिनु भएको हो कि यो?
उफ्रिनु भ्यायो यार।
हेभी भएको उफ्रिनु भएको हो कि यो?
फुत्त के धन्न मै माथि आएन कि, यत्रो ठुलो ढुङ्गो यहाँ थियो, माथि थियो, यहाँ धन्न धन्न बचेँ यार, धन्न ढुङ्गो नै म माथिमा परेन।
हेर त्यो तेरो सिसा कोरीलाई
आने यार यस्तोमा त ज्यानको रिस्क नल्याउ के, मलाई त डर लाग्यो यार यस्तोमा त। यत्रो छ, यत्रो छ।
ल डाइफ हान नि डाइफ हान ल।
ओम चाहिँ डाइफ हानिदिइसक्यो, ओम चाहिँ डाइफ हानिदिएर। आमा केटाहरू त खेल्न सक्दो रहेछ यार। तँ जाने होस् पहिला हेर्न पहिला। ए
अलि विचार पुर्याए।
छोड्न
उता आइज नि तल, एकछिन खुट्टा डुबाइन एकछिनसम्म।
डर लाग्छ मलाई त यार। कति गहिरो छ त्यहाँ? ए गहिरो त नरहेछ यार, खेल्न पर्छ क्या। उतापट्टि छ कि छैन? उता गहिरो छ कि छैन यहाँ? ओम ए ओम उता उता हेर न एकचोटि त्यतातिर। ओए खतरा हान्दिएर यार, त साइडमा जान, अहिले फेरि फाल्न पर्छ के। अनि जुत्ता खोलेर बस्न पऱ्यो कि एकछिन।
स्वर्गै
कतिको चिसो रहेछ हेर्न पऱ्यो पानी, डेन्जर चिसो छ अरे पानी। पानी कतिको चिसो छ हेरेर बस्छु म चाहिँ। म चाहिँ यत्तिकोमा सक्दिनँ। खै हेरौँ है कतिको रहेछ।
मात्रै खुट्टा गर्नु डुबाइन रेन्जर चिसो एकछिनसम्म डुबाइराख्नु।
ए केही भन्न गर्मी भइरह। वे कति चिसो रहेछ नि पानी त, पुरा त्यो उसमै राखेको जस्तो रहेछ, फ्रिजमै राखेको जस्तो रहेछ पानी त। आमा डेन्जर चिसो, यो डाइरेक्ट हिउँबाट के अरे हिमालबाट आए जस्तो छ क्या पानी नै।
ढुङ्गा होला।
आमा कति डेन्जर चिसो छ पानी त यहाँ त, खेल्नै सकिन्न।
पर रहेछ यार, औडा यार पानी त।
लास्ट चिसो छ यार पानी त यार यहाँ त।
कतिको रमाइलो भइरहेको छ मादी खोलामा पौडी खेल्दा।
कतिको रमाइलो भयो त नि तिमीलाई?
मादी खोलामा रमाइलो त होइन, चिसो धेरै छ यार।
हो र?
एक छलाङ दुई छलाङ हान्यो।
अँ चिसो चाहिँ एकदम रहेछ क्या, लास्टै रहेछ चिसो चाहिँ।
सिधै हिमालबाट आएको हो कि।
दुईजना चाहिँ हिजो कि अस्ति आएको अरे है, यहाँ चाहिँ चिसो छ नजाने भन्दै थिएँ। जाम जाम भनेर लिएर आइहाल्यो केटाहरूले।
एकछिन खुट्टा राख्नु पनि कस्तो चिसो है।
ठन्डो राजी भयो। उता उता जाने एकचोटि विजय सक्छस्?
कति गइरह? गइरह।
डर लाग्यो my lord.
गहिरो छ।
जाउँ जाउँ एकचोटि जाउँ न।
चिसो थाम्नै नसकिने।
मलाई त ताने के त्यहाँ डर लाग्यो के
कति छ उमे?
तान्छ?
ताने यता डुब्छ।
ठ्याक्कै यति जति त्यही हो। यता त गहिरो छ।
ओए त्यस्तो डुबाउनु रहेछ त अनि।
दाइले बिहे गरे।
पानी चिसो रहेछ केटाहरू चाहिँ अलि उस भएर, पानी चिसो भएर चाहिँ कोही पनि केटाहरू गएन पौडी खेल्न चाहिँ। चिसो छ कि लास्टै फ्रिजमा राखे जस्तो छ पानी पनि। यहाँ चाहिँ केटाहरू पुरा पौडी खेल्दैछ है यतातिर। उहाँ चाहिँ साथीले चाहिँ है घरबाट कपडा लिएर आएको है, अनि कपडा धुँदैछ साथीले चाहिँ।
धोबीघाट किधर है?
साथीले कपडा धुँदैछ। ए घर आमाले गाली गर्नुहुन्छ भनेर कपडा धुन्छ जान्छु भनेर चाहिँ आएको रहेछ साथी है। यसरी कपडा धुँदैछ, अरू साथीहरूले पुरा पौडी खेल्दैछन्। ऊ उताबाट नि आउँदै हुनुहुन्छ, उताबाट ग्रुप छ अर्को नि है, आउँदै हुनुहुन्छ। यता सायद यतै होला। यस्तो गर्मी भएर मान्छेहरू बस्नु नसकेर चाहिँ है यसरी ऊ उता उतातिर मान्छेहरू आउनुभयो, धेरै नै आउनुभयो। मैले चाहिँ साथीहरू घरबाट नुहाएर हिँडेको मान्छे हो है, यस्तो खोला आएर पौडिन लगाइरहेको है। यस्तो खोलो पनि पुरा धमिलो छ, पानी चिसो पुरा हिउँबाट तल बल्ल झरे जस्तो छ क्या पानी पनि। हामी बस्दाखेरिको थोरै थियो बाइकहरू, अहिले उता उता ग्रुप छुट्टै ग्रुप हो, उतापट्टिको उतापट्टिको यतापट्टि। गर्मी भएपछि जसलाई पनि पौडी खेल्न पऱ्यो है यस्तोमा, त्यही भएर ग्रुप पनि धेरै छ यतातिर अहिले। म त कोही छ आउनु होला यस्तो गाउँ जस्तो छ, कोही आउनु होला भनेको, तर उतातिर पनि मान्छे डेन्जर धेरै आउँदैछन्, माथितिर पनि धेरै गइसक्यो उतातिर नि। हामी यहाँ खेलेको भएर चाहिँ यहाँ चाहिँ आएनन् कोही पनि। म त जानै सकिनँ क्या यहाँ त, पानी चिसो भएर अनि डर पनि लाग्यो हल्का। म चाहिँ केटाहरूले यहाँबाट उसको हानेर उता माथि तार उता पारिपट्टि पुग्ने भन्दैछन्। पानी लास्ट चिसो छ, ऊ त्यस्तो भला पानीको ढुक्क तरेर गइदिन्छ कि यहाँबाट फेरि। विजयले चाहिँ पुरा उहाँदेखि त यहाँ आएको क्या, उतातिर त डेन्जर फल छ। दाइले चाहिँ त्यहाँ बसेर हेरेर बसिरह, त्यहाँबाट चाहिँ नखेल भनेको, मलाई चाहिँ डर ला। यहीँबाट तर्दिन्छ अरे पारी पारी। हेरेर बसिरहेको केटाहरूले पौडी खेल्दा। ल साथीहरू, हामी चाहिँ पुरा खेल्ने भनेर बसेको माथि केटाहरू उहाँ यसरी बसिरह, हामी यहाँ यसरी बसिरह। उता भिडियो गऱ्यो कि भनेर
हमें पिछवाड़ा दिखा रहे हो।
दाँत देखाएर बसेको हेर।
एक बात कहूँ, गांठ बांध लो।
हाम्रो ग्रुपको होइन, अर्को ग्रुपको हो।
बाँस ल्याउन हामीले एउटा पङ्कजको बाँस छ होइन,
ए त्यत्रो लिएर आएर यहाँ उस गर्नको लागि, बगाउनको लागि हो कि त्यसमा चढेर जानको लागि हो?
त्यो डुबाउनु होला है, सुकेको हो नि
डुबाउँछ होला नि त्यो त, डुबाउँछ होला।
त्यो डुबाउनु होला
हिजो यही पानीमा हामी डराएको मान्छे आज फाइट बाई गरेर आएको। आँट के है त्यो के है
अँ
मान्छे रहेछ भने
रहेछ है त्यो।
पुरा चाहिँ रमाइलो गर्दै हुन्छ। त्यो डुबाउँछ होला है त मुढो त है, डुबाउनु
डुबाउनु त्यो मुढोमा ढुक्क बग्ने मजाले भयो।
तर वेटी छ जस्तो छ त्यत्रो, त्यत्रो बोकेर फेरि यहाँ ल्याउन सकिन्छ र?
कहाँ ल्याउन
त्यहीँबाट हो उसर्ने। अन्त चाहिँ त्यस्तै छ। हामी चाहिँ यहाँ पुरा हेरेर बसिरहौँ दाइ यहाँ यत्रो हेरेर बसिरहँ, सक्दैन सबैजना उहाँबाट चाहिँ हेरेर बसिरहन्। कम मिहिनेत लागेको त नि उहाँदेखि त यहाँ त्यहाँ लिएर आउनलाई। त्यहाँनिर वेटी जस्तो तर उतार्दैन होला पानीमा त, त्यत्रो वेटी छ। तर ग्रुपमा चाहिँ यत्तिकै रमाइलो गर्ने मान्छे चाहिँ हुनुपर्छ क्या। हिम्मत हारे जस्तो छ। ओए तैँले ओए यस्तो तैरिनु रहेछ त। ओए खतरा तरिकाले लिएर आइदिनु भयो के, सही तरिकाले।
खतरा जान्छ
उतार्दो रहेछ मुढो, त्यत्रो मुढो पनि। मुढो लिएर जाने हो कि? उही त मुढो त न, उही त मुढो छ नि त।
राम्रो रहेछ। सकेन भने फर्किहाल्ने हो, मलाई सकेन भने फर्किहाल्ने हो। नसके फर्किन्छ हो नि, अब बस्ने त्यत्रो छ त्यहाँ।
क्या मजाले के ऊ वहाँ थियो, ऊ यहाँ थियो है, उता थियो, फेरि यहाँ माथि लिएर गएर लिएर गयो अगाडि।
अब ल्याउनु उनीहरूले।
अँ त्यत्रो सकेको नि त यहाँबाट लिएर आउन आँट चाहिँ रहेछ है। लड्छ।
यस्तो खतरा खेल्दो रहेछ मान्छेले, अनि कहाँ बसेर
जाडो भयो कि
यत्रो
कस्तै जाडो हुन्छ पानीहरू त कति चिसो छ।
ल लास्ट चिसो भयो यार।
जस्तो चिसो पानी
खोला बढ्दै गयो अरे के होइन, खोला बढ्यो जस्तो लाग्यो नि तँलाई। ओए विजय, ओए खोला बढेको जस्तो लाग्यो नि तँलाई? खोला बढ्यो जस्तो लाग्यो होइन? यहीँसम्म थियो र पहिला पानी के हो यहाँसम्म थियो र
बढे जस्तो लाग्यो।
बढेर आउला यार फेरि यतै। ए सरलाई जुन त उठाइदिएला सबलाई। ए बल्ल म त बल्ल माथि आएर बसेछु। खोलो यहाँ केटाहरू यहाँ खेल्दैछ। चिसो लास्टै चिसो रहेछ, त्यही भएर म धेरै खेल्न पनि सकिनँ। अनि बाहिर आयो कि तातो हुन्छ, यहाँ फेरि डेन्जर पोलिरहेको तातोले है, तातोमा बस्नु सकेन। अनि मोबाइल यसो घाम निकाल्यो कि टेम्परेचर हाई भनेर भन्छ, अनि चलाउन पनि नमिल्ने। त्यही भएर म एकछिन यहाँ यता माथि आएर बसेँ।
A few moments later.
ल बस्दा बस्दै घाम पनि गयो, एकछिन बसिरहेको थियौँ, बल्ल शीतल भयो। अघि त पोल्ने भइरहेको थियो। ठिक छ, बल्ल मौसम ठिक छ एकदम बबाल। ए यो चस्मा चाहिँ मलाई अघि थाहा थिएन कसको भनेर, यो दुर्गा प्रसाईको चस्मा रहेछ।
यो चस्मा दुबईको राजकुमारले दिएको चस्मा हो। यो चस्मा तपाईँको थाहा छ 45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
कति खै कति लाखको चस्मा भन्दै थियो दुर्गा प्रसाईले है, त्यो दुबईको राजकुमारले दिएको रे, त्यही चस्मा हो रे यो। मैले चाहिँ अहिले त्यही लाउँदैछु, केटाहरूले कताबाट लिएर आएछ दुर्गा प्रसाईको चस्मा, 45 लाखको चस्मा अरे, 45। ए बहिनी, ए बहिनी, कहाँ अगलो मारेर बसेको यहाँ? ल साथीहरू, हामी पौडी पनि खेलियो है, पौडी खेल्दा पनि एकछिन बस्दैछौँ, रमाइलो भयो, धेरै रमाइलो भयो। एकछिन यसो उसो त यहाँनिर केटीहरू बस्नु रहेछ, त्यही भएर अलिक लाल लाल केटीहरू बसेको देख्दाखेरि
अब यार त
ए त्यत्रो उकालो छ यहाँ, खै गएको ओह्रालो, अहिले चाहिँ उकालो भयो, सक्छ नै सक्दैन तँलाई। यति गरेर पौडी खेल्नु छ, यस्तो गरेर। मेरो बाइक चाहिँ यहाँ आउँदैछ, मेरो बाइक त ढुक्क हो।
फक फक जाने नि त सबले बवाल छैन।
अनि ए धुलै धुलो फाल्यो हुन त, अब घर घर नआउने हो फेरि। उयो धुलो फालेकै धेरै यार, यहाँ धुलो खाँदै बसिरहेको केटाहरू अगाडि अगाडि गयो, हामीलाई त धुलो फाल्दै हिँडेछन् कि।
ओए बाँदर पो रहेछ।
मर्ला
ओहो,
यत्रो चिप्लो छ
उहाँ त यहाँ त हिँड्दा लड्दै हुनुहुन्छ अरे। यो हो नि त पारा, सही छ।
एउटा कन्टेन्ट आयो नि।
हामी घर हिँड्न लाग्यो। भिडियो पनि अब धेरै नै बनाइयो अनि रमाइलो नै एकदम रमाइलो भयो। अब चाहिँ भिडियो चाहिँ यहीँ इन्ड गरिदिन्छु, किन भन्दा ब्याट्री चार्ज पनि छैन, जम्मा 10% चार्ज छ। त्यही भएर तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, नमस्ते।